एकदम है, क्रिटिक्स भएको हिसाबले भन्छु है, यो चाहिँ आशुसेन फिल्म्सको चाहिँ एउटा ब्रिलियन्ट फिल्मको रूपमा चाहिँ मैले देखेँ होइन। सामान्य केही कमी कमजोरीहरू छन् होइन, होइन भने यसको 95% यो फिल्म चाहिँ अब्बल छ क्या। 5% चाहिँ केही कमी कमजोरी छ हामी क्रिटिक्स भएको हिसाबले, तर पब्लिकको हिसाबले हेर्दा सर बगेको छ। स्क्रिन प्ले पछिल्लो टाइममा धेरैवटा फिल्महरू हेरेँ, तर ब्रिलियन्ट यसको स्क्रिन प्ले लाग्यो क्या मलाई। जर्क छ, कहीँ कहीँ जर्क छ, सामान्य जर्क छ, होइन भने फिल्म एकदम ब्रिलियन्ट छ। 5% यसको कमी कमजोरी छ, 95% यो फिल्म राम्रो छ। त्यो बच्चाको अभिनय साह्रै सोलिड छ। अश्लेषा ठकुरीले अघिल्लो फिल्मभन्दा यो फिल्ममा आफ्नो एक्टिङ पनि इम्प्रुभ गरेको छ, भोइस पनि अझ स्विट सुनेको छ। अरू चिज त यही नै हो। धन्यवाद। बेस्ट पार्ट भनेको यसको स्क्रिन प्ले नै राम्रो छ, केही चिजहरूमा अलिकति मिस्टेक थोरै जर्क जस्तो भएको छ, होइन भने फिल्म हेर्दाखेरि पैसा वसुल फिल्म हो यो।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदमै राम्रो,
सानो बाबुले पनि यहाँ
कस्तो लाग्यो?
सुशीलजी आउनु। हजुर, एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ छ र हाम्रो नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ। सो इन्डस्ट्रीमा एउटा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ र अरू आर्टिस्टहरूले पनि एकदम राम्रो गर्नुभएको छ।
बेस्ट पार्ट
बेस्ट कन्टेन्ट हजुर, किनभने हाम्रो लभ स्टोरी बनिरहेको, अहिलेसम्म लभ स्टोरी बनिरहेको छ, सो त्यो लभ स्टोरीलाई चाहिँ ब्रेक गर्नु भइरहेछ। हजुर, रुन त म त्यति चाँडो त रुँदिनँ, खास अलिअलि इमोसनल चाहिँ भयो, आँखा चाहिँ रसिलो भयो, तर रुन चाहिँ
अनि हाम्रो सुशील सर आयुबको एक्टिङ कस्तो लाग्यो प्लिज भन्नु।
एकदम राम्रो, एकदम बेस्ट बेस्ट। जे होस् मैले भने नि, अब इन्डस्ट्रीमा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ।
कति रेट गर्नुहुन्छ?
9। हजुर, thank you. म जहिले मिस गरेर आउँछु, फिल्म हेर्दा झनै गरेको एकदमै धेरै।
मिस गर्नु
हजुर, यो सबै फ्यामिलीले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you so much, thank you.
मेरो गुरुलाई राखेको छु, मेरो गुरु।
राम्रो लाग्यो।
सबैभन्दा के मन पर्यो?
सबभन्दा बच्चाको मन पर्यो मलाई।
हजुर, बच्चाको अभिनय मन पर्यो।
बच्चाको अभिनय मन पर्यो। हजुर।
दाजु,
नाति सर पनि यति बेला आइसक्नु।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन रक्स एकपल्ट हेर्नै पर्छ।
मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरिरहँदा? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो नि?
हजुर, डेफिनेटली।
एकदम याद गर्नुभयो।
हजुर।
अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई।
अनि आयुबको एक्टिङ?
आयुब रक्स, त्यही नै हो। हस्।
तपाईँले कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ?
सो त्यो मलाई 10 10 10।
एकदम रमाइलो लाग्यो, फरक कन्टेन्ट लाग्यो अनि चाइल्ड साइकोलोजीलाई राम्रोसँग उतारिएको छ, नयाँ फिल्म लाग्यो।
दिदीलाई कस्तो लाग्यो?
एकदमै रमाइलो दिदी होइन, यस्तो फिल्म अब मैले त सुनेर नै फिल गरेँ, आँखा एकदम रसायो होइन।
कसरी फिल गर्नुभयो?
अब मेरो मामु अब आमा पनि सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको माया होइन। जस धेरै मैले पनि सम्झेँ, आमालाई पनि सम्झेँ होइन, मेरो सानैमा बित्नु भएको आमालाई पनि सम्झेँ। एउटा आमाको मायाको अगाडि बच्चाहरूले होइन माया नपाउँदा कतिसम्म चाहिँ एउटा दुःख, त्यो मान्छेको मन बल्गिरहेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै बच्चाको साइकोलोजीको बारेमा बुझ्न पाइयो धेरै होइन। यस्तो फिल्महरू बनिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
हजुर, धन्यवाद।
सबै मन पऱ्यो।
एउटा डाइलग बोल्नु पऱ्यो नि त, अब हामीलाई सुनाउनु पऱ्यो, दर्शकहरूलाई सुनाउनु पऱ्यो है। खतरा डाइलग
भन्नु पर्यो नि दर्शकहरूलाई। कुन डायलग भन्नु?
आयुबले त मैले र्याप हान्छ भन्ने एकदम सुनेको थिएँ, आज त्यो पनि सुन्नु। ल, उठेर सजिलो हुन्छ नि, उठेर दिँदा पनि हुन्छ।
होइन, ठिक छ, बस।
उठेर सजिलो हुन्छ नि त र्याप हान्न।
ल ल, नाम मेरो आयुब।
ल ल है, एकदम ठुलो स्वरले है, सबैलाई हेर्दै।
नाम मेरा आयुब, सदस्यको पाए हजुरहरूको लागि मेरी मामुलाई भोजो गर्नु तिमीले दिनु होला।
अब डाइलग फिल्मको।
भन्न लागेको मान्छेले पो झुट बोल्दैन, झुटो मान्छेले कुरा गऱ्यो भने झुट बोलिहाल्छ नि सर।
फिल्म हेर्न आउनको लागि मामुहरू बा साथीहरूलाई सबैलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँ र्याप नगर्नु यार, मलाई त्यो माथि जान चढ्नु नि, उता जानु, म जहाँ तिमी आउनुपर्छ।
फिल्म हेर्न आउनु
तपाईँले आफ्नै एजको साथीहरूलाई होइन, कति धेरै हुनुहुन्छ, उहाँहरूलाई फिल्म हेर्न कसरी बोलाउनुहुन्छ, बोलाइदिनुहुन्छ तपाईँहरूले? रिक्वेस्ट गर्नु।
हलमा फिल्म लागेको छ।
भनिदिनुहोस् न, मेरो फिल्म लागेको छ, प्लिज सबै आइदिनु होला भनेर
मैले यो फिल्मको लागि धेरै मिहिनेत गरेको छु।
भनिदिनुहोस् न प्लिज। उहाँले अरू मानुस यहाँ धेरै
आयुले अर्को ऱ्याप हान्न आउँछ आउँदैन?
त्यो भएर पनि
अर्को ऱ्याप हान्न आउँछ, अर्को आउँदैन बेबीको।
बेबीको
ल बेबीको हानिदिनु
ल ओके, 1 2 3 गो।
ल भनिदिनु।
नाम मेरो बेबी, कुरा गर्छु हेभी, घाँटीमा सङ्ला, हातमा बाला, निहुँ बसेको ठुलै ठुलो हाल र छाला।
वाह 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 वाह,
मुभीको गीत आउँछ कि आउँदैन तपाईँलाई?
गाउन आउँछ
आउँछ आउँछ आमा गीत थोरै,
आयुजी प्लिज। हजुरलाई आमा गीत मैले पनि सुनेको छु हजुरले गाएको, सुनाउनुहोस् न प्लिज। तपाईँले थोरै गाउनुहुन्छ ल
ल गाइदिनु।
आयुजी प्लिज
गाउँ न गाउँ थोरै।
अनि आयुको आज मम्मी आउनु भएको छ कि छैन?
गाउनु न गीत भयो।
कोसँग आएको आयुको आज?
पङ्कज भाइ
पङ्कज दाइसँग। अनि मम्मीले हेर्नुभयो फिल्म, के भन्नुभयो त मम्मीले?
राम्रो छ।
राम्रो हो? मम्मी रुनु भयो भएन?
खै त थाहा भएन, त्यो थाहा भएन।
हजुर थाहा भएन हो।
तपाईँ रुनु भयो कि नै? रुनु भएन? सुटिङ गर्दाखेरि साँच्चीकै रुनु भएको हो कि टेन्सन लाउनु भएको थियो?
साँच्चीको
साँच्चीकै रुनु भयो? अनि फिल्म हेर्दा रुनु भएन? रुनु मन लागेन?
अनि तपाईँलाई चाहिँ त्यो फिल्म सुटिङ गरिरहँदाखेरि कुन चिज चाहिँ एकदम गाह्रो भएको थियो?
मलाई त्यो गाडी ढलाउने बेलामा
त्यो गीतमा पनि छ है आयुजी, गीतमा पनि छ है तपाईँले ढलाएको।
गाडी ढलाउनु।
उता बेइज्जती हो कि के भएको थियो?
होइन, कहिले कहिले हाँसेको थिएँ,
ए
अनि फर्स्ट टाइम फिल्ममा चाहिँ अरूलाई मामु भन्दा अरूलाई बाबा भन्दा कस्तो लाग्यो त? सक्यो भन्न?
राम्रो लाग्यो लागेन?
राम्रो लागेन,
लागेन?
राम्रो लागेन। अशोक दर्जि पनि आउनु भएको थियो तपाईँलाई भेट्न हो? भेट्नुभयो? भेट्न पाउनु भएन? तपाईँको फिल्म हेर्न आउनु भएको थियो भन्ने सुनेको थियौँ।
त्यो थाहा भएन।
थाहा भएन तपाईँले भेट्नु भएन त्यसो भए है।
भेट्न चाहनुहुन्छ कि नै?
आयुजीलाई अर्को र्याप पनि आउँछ। तपाईँ विशाल दाइले एउटा लिरिक्स उहाँले नै लेख्नु भएको, प्लिज यसको फिडब्याक भनिदिनुहोस् न अगाडि आएर प्लिज।
प्लिज अगाडि आइदिनु होला।
फिल्म राम्रो लाग्यो मलाई, पारिवारिक टाइपको छ र यसमा मैले एउटा गीत पनि लेखेको थिएँ टाइटल सङ, र आफ्नो गीत पर्दामा देख्दा खुसी पनि लाग्यो र सम्पूर्ण दर्शकहरूलाई यो मुभी हेरिदिनु होला भन्न चाहन्छु। Thank you. Film एकदम राम्रो लाग्यो, पारिवारिक छ अनि यो फिल्ममा एउटा गीत मैले पनि लेखेको छु र त्यो गीतलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लाग्यो र सम्पूर्ण दर्शकलाई एउटा राम्रो फिल्म हेर्न चाहना भइरहेको हुन्छ र त्यसैले यो फिल्मले त्यो तपाईँहरूको चाहनालाई मिट गर्छ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
तपाईँलाई आयुबको एक्टिङ कस्तो?
एकदम बेस्ट पार्ट नै सायद त्यही बाबु हो जस्तो लाग्छ मलाई। उहाँको एक्टिङ एकदमै राम्रो छ, भविष्य एकदमै उज्जवल छ।
आउट अफ 10 कति रेट गर्नुहुन्छ?
7। Thank you.
Thank you Ravi, thank you.
राम्रो छ।
उहाँले नै सङ्गीत गर्नुभएको छ, अलि अगाडि आएर भनिदिनुहोस् प्लिज, कस्तो लाग्यो?
मैले चाहिँ धेरै पछि यो बाल मनोविज्ञानसँग लागेको फिल्म देख्न पाएँ, हेर्न पाएँ, एकदम राम्रो लाग्यो। अब आयुब बाबुलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु र लास्टको सिन जसरी त्यो मेरी मामुको खिचेको छ त्यो एकदम राम्रो र सबै टिमलाई नै बधाई भन्न चाहन्छु। म चाहिँ एकदम इमोसनल भएँ र
मामुको याद कतिको दिलायो तपाईँले?
मेरो यो गीतसँग अलिकति बढी कनेक्सन के छ भने मैले पनि 4 वर्ष अगाडि आमालाई गुमाएँ क्यान्सरकै रूपमा, क्यान्सर उहाँलाई लागेको थियो र त्यो कुरा चाहिँ मलाई अलिकति बढी इमोसनल भयो। मलाई क्यान्सर पीडितहरूसँग थियो र यो गीत कम्पोज गर्दाखेरि नै यो गीतलाई मैले सबैलाई मेहनत गर्छु तर यो गीत अलिक विशेष थियो किनभने मैले 4 वर्ष अगाडि म पनि त्यत्तिकै आमासँग त्यत्तिकै क्लोज हुँ होइन, र यो गीतसँग चाहिँ म अलिक बढी नै क्लोज छु यो मेरो मामुसँग। र जुन यसरी आउँदाखेरि म हुन्छ नि मैले जुन आमालाई के भन्छ आयुब र मेरो केसमा अलिकति फरक चाहिँ छ, तर के भन्छ जति मैले पनि 1 वर्ष चाहिँ भन्नु पर्दाखेरि म्युजिकहरूबाट म टाढा नै रहेँ आमा जब बित्नु भएको थियो क्यान्सरले, र यो गीतसँग चाहिँ मेरो एकदम अट्याचमेन्ट छ र जसरी माया पाइरहेछ त्यसको लागि चाहिँ हुन्छ नि, यो गीतले, यो फिल्मले अझ सफलता पाओस् भन्ने कामना गर्छु। Thank you so much.
Thank you sir.
मैले चाहिँ धेरै पछि यो बाल मनोविज्ञानसँग लागेको फिल्म देख्न पाएँ, हेर्न पाएँ, एकदम राम्रो लाग्यो। अब आयुब बाबुलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु र लास्टको सिन जसरी त्यो मेरी मामुको खिचेको छ त्यो एकदम राम्रो र सबै टिमलाई नै बधाई भन्न चाहन्छु। म चाहिँ एकदम इमोसनल भएँ र
मामुको याद कतिको दिलायो?
मेरो यो गीतसँग अलिकति बढी कनेक्सन के छ भने मैले पनि 4 वर्ष अगाडि आमालाई गुमाएँ क्यान्सरकै रूपमा, क्यान्सर उहाँलाई लागेको थियो र त्यो कुरा चाहिँ मलाई अलिकति बढी इमोसनल भयो। मलाई क्यान्सर पीडितहरूसँग त्यो र यो गीत कम्पोज गर्दाखेरि नै यो गीतलाई मैले सबैलाई मेहनत गर्छु, तर यो गीत अलिक विशेष थियो किनभने मैले 4 वर्ष अगाडि म पनि त्यत्तिकै आमासँग त्यत्तिकै क्लोज हुँ होइन, र यो गीतसँग चाहिँ म अलिक बढी नै क्लोज छु यो मेरो मामुसँग। र जुन यसरी आउँदाखेरि म हुन्छ नि, मैले जुन आमालाई के भन्छ, आयुब र मेरो केसमा अलिकति फरक चाहिँ छ, तर के भन्छ जति मैले पनि एक वर्ष चाहिँ भन्नु पर्दाखेरि म्युजिकहरूबाट म टाढा नै रहेँ आमा जब बित्नु भएको थियो क्यान्सरले, र यो गीतसँग चाहिँ मेरो एकदम अट्याचमेन्ट छ र जसरी माया पाइरहेछ त्यसको लागि चाहिँ हुन्छ नि यो गीतले, यो फिल्मले अझ सफलता पाओस् भन्ने कामना गर्छु। Thank you so much.
Thank you sir. Kalyan.